कम्पिटिसन भइरहेको छ है। वाल पेन्टिङ कम्पिटिसन हामीले first prize 50,000, second prize 30,000 and third prize is 20,000 राखिदिएको छौँ। त्यसरी नै रक ब्यान्ड कम्पिटिसनमा पनि सेम, अर्को फेसन सोमा पनि हामीले त्यही प्राइज हामीले राखिदिएको छौँ।
कहाँनिर हुँदैछ?
यो चौरस्तामा
जुन तपाईँले वर्ल्ड पेन्टिङको कुरा गर्नुभयो नि NH 55मा चाहिँ, त्यो चाहिँ कस्तो खालको स्टुडेन्टलाई तपाईँहरूले ल्याउनुहुन्छ?
यो वर्ल्ड पेन्टिङ कम्पिटिसन चाहिँ है, यसको विषयमा चाहिँ बिट्टु राई सर कोअर्डिनेटरमा
त्यसमा चाहिँ हामीले किनभने ओपन चाहिँ किन हामीले नगरेको, त्यसमा चाहिँ हामीले कलेज प्लस स्कुललाई चाहिँ मेन दिएको तिनीहरूलाई चाहिँ, किनभने
कलेज। अब अहिले स्कुलको सेसन त अब इक्जामहरू हुनु थाल्यो, उनीहरूलाई अलिक ह्याम्पर पर्दैन त्यसमा?
होइन हामीले पहिल्यै तिनीहरूलाई चिठी काटेको छौँ, अन्त त्यो फर्म्सहरू दिइसकेको छ, त्यही आधारमा तिनीहरू आउँछ।
अरू?
गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा चौरस्ताको प्राङ्गणमा विविध कार्यक्रमहरू आयोजना भइरहेको छ। यसर्थ सम्पूर्ण पहाडवासीलाई हामी उक्त कार्यक्रममा सहभागी भइदिने यहाँबाट अनुरोध गर्न चाहन्छौँ। विगतको दिनहरूमा जस्तो प्रकारले एउटा आँधीहुरी सरह एउटा पहाडलाई यो बितेको थियो, यो पहाडलाई बितेको यो नराम्रो पलहरूको त्यो साइड इफेक्ट भनौँ है, यो नराम्रो पलहरूको साइड इफेक्टबाट अलिकति बाहिर निकाल्नको निम्ति अनि हाम्रो गोर्खा जातिको सबैभन्दा ठुलो चाडपर्व दशैं अनि तिहारको यो माहौल, साथै यो दार्जिलिङ विश्व प्रसिद्ध पर्यटन क्षेत्र भएको अनि यो समय विश्वका विभिन्न देश विदेशका पर्यटकहरू यहाँ आगमन हुने समय रहेकोले गर्दाखेरि उहाँहरूलाई पनि विशेष आकर्षण गराउन एवं पहाडको दार्जिलिङको एउटा गरिमा फर्काउन साथसाथै यहाँ भएको प्रतिभाहरूलाई खोजेर अगाडि निकाल्नको निम्ति हामीले यो एउटा जमर्को कसेको छौँ है। अनि हामीले यो 26, 27, 28 तारिकको दिन तीनवटा कार्यक्रमहरू विशेष रूपले गरेको छौँ। त्यसमा हाम्रो एउटा मुख्य कार्यक्रम छ रक ब्यान्ड कम्पिटिसन, अनि दोस्रो कार्यक्रम छ मिस दार्जिलिङ कम्पिटिसन, अनि तेस्रो प्रोग्राम छ हाम्रो वाल पेन्टिङ कम्पिटिसन। अनि यो तीनवटा कार्यक्रम हामीले किन गरिरहेको छौँ भन्दाखेरि यो वाल पेन्टिङ कम्पिटिसन विशेष गरेर हामीले गर्नुको कारण I love दार्जिलिङको जुन चाहिँ एउटा थिम लिएर प्रत्येक कलेजहरूलाई लिएर अनि स्कुल्सहरूलाई लिएर यो वाल पेन्टिङ कम्पिटिसन भइरहेको छ। यस्तै प्रकारले यो जुन चाहिँ रक ब्यान्ड कम्पिटिसन छ यो ओपन भइरहेको छ, अनि मिस दार्जिलिङ कम्पिटिसन जो छ यो पनि ओपन प्रकारले भइरहेको छ। अनि आज हामी यो तपाईहरुलाई आह्वान गर्दैछौँ कि यो जुन चाहिँ हामीले एउटा प्रोग्राम गरिरहेको छौँ, यो एउटा प्रोग्राम गर्नुको औचित्य चाहिँ के हो भने हामीले धेरै देख्यौँ यहाँ राजनीतिलाई, समाजलाई राजनीतिकरण गरेर फाइदा उठाउने समूह धेरै देख्यौँ, तर आज हामीले एउटा नयाँ सोच लिएर राजनीतिलाई समाजीकरण गरेर राजनीतिबाट पनि समाजको केही भलाइ होस् र पहाडमा भएको धेरै यहाँ प्रतिभाहरूको खानी छ र यो प्रतिभाहरूलाई खोजेर निकालेर एउटा प्लेटफर्म दिने एउटा जमर्को हामीले कसेको छौँ है। र यो विषयलाई हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा भाइस प्रेसिडेन्ट उपकार नेपालीज्यू जो यो हाम्रो सम्पूर्ण प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले यस विषयमा तपाईहरुलाई अझै विस्तृत जानकारी गराइदिनुहोस् भनी म यहाँलाई निवेदन गर्दछु।
26, 27 अनि 28को दिन मनाउन गइरहेका छौँ। र यो जुन 26, 27, 28को ओभरअल प्रोग्रामलाई हामीले एउटा नामकरण दिएका छौँ र त्यो नाम हो माउन्टेन ज्याम्बोरी। अनि यो माउन्टेन ज्याम्बोरी अन्तर्गत तीनटा प्रोग्राम हामीले कम्पिटिसन हामीले राखेका छौँ र सर्वप्रथम वाल पेन्टिङ छ, दोस्रोमा रक ब्यान्ड कम्पिटिसन अनि तेस्रोमा फेसन सो अथवा मिस दार्जिलिङ भनेर हामीले नामकरण गरेका छौँ। र विशेष यो हामीले यो फाउन्डेसन डेमा यो तीनटा कम्पिटिसन किन राखेका छौँ भन्दाखेरि चाहिँ हाम्रो मूलभूत उद्देश्य चाहिँ दार्जिलिङमा रहेको लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ एउटा मञ्च दिने हामीले एउटा सानो प्रयास गरेका छौँ। र यो वाल पेन्टिङमा हामीले इन्टर कलेज अनि स्कुल्सको निम्ति ओपन वाल कम्पिटिसन राखेका छौँ, वाल पेन्टिङ कम्पिटिसन राखेका छौँ। र यो वाल पेन्टिङ कम्पिटिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दार्जिलिङमा यो जुन NH 55मा रहेको कुनै पनि वाल, मैला वाललाई चाहिँ नानीहरूले सफा गरेर त्यसमा एउटा थिम दिएका छौँ। यो एउटा थिमेटिक कम्पिटिसन हो है। र एउटा थिम चाहिँ के छ भन्दाखेरि चाहिँ I love दार्जिलिङमै। अनि I love दार्जिलिङमा चाहिँ नानीहरूले भविष्यमा एउटा दार्जिलिङलाई चाहिँ कस्तो खालको देख्न चाहन्छ, उहाँहरूले कस्तो कस्तो प्रकारको रूपमा हेर्न चाहन्छ, त्यसलाई चाहिँ हुबहु उनीहरूले एउटा तस्बिरमा उतार्नेछन् है, एउटा चित्रमा उतार्नेछन्।
र यो गर्नुको कारण चाहिँ के छ भन्दाखेरि अघि यहाँ भाइले पनि भन्दै थियो, अब यो एउटा दशहरा फेस्टिभ सिजन आयो, अन्त यो फेस्टिभ सिजनमा हाम्रो स्थानीय यो देश मात्रै नभएर बाहिरको विदेशको पर्यटकहरू पनि आउँछ। त्यति बेला चाहिँ यो एउटा वाल जुन एउटा भित्ताहरू छ है, बाटोको वरिपरिको भित्ताहरू छ, त्यो चाहिँ सफा सुग्घर देखोस् भन्ने एउटा हाम्रो चाहना छ। अनि यो रक ब्यान्ड कम्पिटिसन पनि लुकेर अब यो पहिला आजभन्दा के अरे 86 अनि 90को दशकमा यस्तो यो रक ब्यान्ड कम्पिटिसन त धेरै हुन्थ्यो र अहिले नभएको नि धेरै एउटा ग्याप भइसकेको छ। र त्यो प्रतिभाहरू हाम्रोमा छ, उनीहरूलाई एउटा सानो प्लेटफर्म दिने हामीले एउटा कोसिस गरेका छौँ। र यो जुन एउटा फेसन सो छ है, र यो फेसन सो पनि हाम्रोमा प्रतिभाको के अरे कमी छैन र त्यो प्रतिभाहरूलाई चाहिँ एउटा सही प्लेटफर्म दिने हामीले एउटा निधो गरेको छौँ। र यो फेसन सोमा एउटा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो टप 10 जो कम्पिटिटर्सहरू छ, यो टप 10 कम्पिटिटर्सलाई चाहिँ हामीले चाहिँ दिल्लीमा लगेर चाहिँ फेरि त्यहाँनिर एउटा क्लास गराएर ग्रुमिङ गराएर चाहिँ मिस इन्डियामा निकाल्ने हाम्रो एउटा प्रयास छ है। र यसको विषयमा फेसन सोको कोअर्डिनेटर यहाँ भास्कर राई यहीँ हुनुहुन्छ है, र वाल पेन्टिङको कोअर्डिनेटर बिटु राई यहीँ हुनुहुन्छ। उहाँहरूले तपाईँ अहिले भन्ला है, यसको विषयमा अलिकति उहाँहरूले जानकारी दिला। अनि यसमा यो विषयमा थप जानकारी जसले पनि लिन सक्छ, लिने इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ mountainjamboree@gmail.com गएर इमेल गर्दा हुन्छ हामीलाई। साथै फेसबुक अनि वाट्सएपमा पनि यो माउन्टेन ज्याम्बोरी गरेर खोज्नुभयो भनेदेखि चाहिँ हाम्रो पेजेसहरू धेरै हामीले बनाइसकेका छौँ है, र यसमा पनि गएर तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ। र फर्म्सहरूको लागि चाहिँ तपाईँहरूले the park, Shyam brothers, Narayan Das र गोल्डन टिप्समा गएर तपाईँहरूले यो तिनवटा कम्पिटिसनको फर्म चाहिँ तपाईँहरूले त्यहाँबाट कलेक्ट गर्न सक्नुहुनेछ।